वसुदेव यता आफ्नो घरमा सारा राजा महाराजाहरू सबैलाई निमन्त्रणा गरेर पूर्वाङ्गादि क्रमहरू गरिकन ग्रह पूजनादि गरेर सारा बरियातहरू पञ्चेबाजा लिएर देवक पनि सारा देवकी दुलैको निमित्त भनेर सारा देश विदेशबाट राजा महाराज सबैलाई बोलाउनु भएको छ। धुमधामसँग देवकीको विवाहको निमित्त यता तयारी गर्नुभएको छ भने वसुदेव दुल्हा बनेर वरमालाले दुबोको माला लाएर धुमधामसँग बाजा गाजा बजाउँदै बजाउँदै स्वस्ति वाचन गर्दै गर्दै बरियात लिएर देवको दरबारमा देवकी विवाह गर्नको निमित्त भनेर अगाडि बढ्नुभयो। बाजा बजाउँदै जय हो वसुदेव दुल्हो बनेर देवकी दुलैलाई विवाह गर्नका निमित्त देवको दरबारमा, कंस महाराजको दरबारमा जाँदै हुनुहुन्छ। सारा बरियात लिएर खुसियालीमा नाच्दै गाउँदै। ओहो, देवकी दुलै बनेर बस्नुभएको छ। दुलाको प्रतीक्षा पुग्नुभयो। ब्राह्मणहरूले मन्त्र वाचन गर्नुभएको छ। एकछिन बसौँ न हजुर, के को यस्तो? ब्राह्मणहरूले मन्त्र पढ्नु भएको छ। अब दुला दुलैलाई राखेर कन्यादान देवकले गर्नुभयो। धन सम्पत्ति दाइजोहरू पनि यति दिनुभयो। 200 त सुकुमारी दासी पनि दिनुभएको छ। हात्ती घोडा सारा रथहरू सबै दाइजोमा दिनुभयो। कंस महाराज आफ्नी काकाकी छोरी देवकीलाई यति माया गर्दथे, यति प्रेम गर्दथे बहिनी भने अब विवाह सुसम्पन्न भयो। अब देवकीलाई आफ्ना माइती पक्षले बुवा आमा सबै मिलेर दुलै अनुमाउनु भयो। कंस महाराजले ओहो मेरो बहिनीलाई दुलैलाई म आफै लिएर जान्छु भनेर आफ्नो रथमा बहिनी देवकी दुलैलाई कंस महाराजले आफ्नो रथमा राख्यो। कंस महाराज रथ लिएर जब अगाडि बढ्दै बढ्दै बढ्दैछन् दुलै देवकीलाई लिएर, दुलै अनुमाइयो। कंस महाराजले रथमा राखेर देवकी दुलै बहिनीलाई लिएर घर पुर्याउनका निमित्त गएका छन्। जब कंस महाराजले दुलै बहिनी देवकीलाई बीच बाटोमा पुर्यायो, आकाशवाणी भयो, रे रे कंस, तैँले जसलाई लिएर गइरहेको छस् नि त्यसको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, मृत्यु हुनेछ। कंस महाराज के हो यो आकाशवाणीले भनेको? होइन, आकाशवाणीले के भन्दैछ? रथबाट पछाडि फर्केर हेर्दाखेरि आफ्नै बहिनी दुलै तरबार झिकेर, ए आज मेरो बहिनीकै गर्भको आठौँ गर्भबाट मेरो मृत्यु हुँदैछ, अब मैले बहिनी पनि भन्दिनँ, दुलै पनि भन्दिनँ, चट्टै काट्दिन्छु भनेर तरबार झिकेर चुल्ठो समातेर बहिनी दुलै देवकीलाई काट्नका निमित्त रिसले चुर भएर कंस महाराज अगाडि बढ्यो।
वसुदेव ज्वाइँ, हे जेठान साहब, हे कंस महाराज, हजुर भोजवंशी उद्धार हुनुहुन्छ। आखिरमा यो आकाशवाणीले भनेको साँचो नहुन पनि सक्छ। त्यसैले हे दाजु, आखिरमा बहिनी देवकीबाट हजुरको मृत्यु हुने होइन, देवकीले पाएको आठौँ गर्भबाट हजुरको मृत्यु हुने भनेको छ। आकाशवाणीले भनेको झुटो हुन पनि सक्छ। त्यसैले एक त बहिनी स्त्री दुलै भएको अवस्थामा यदि हजुरले मार्नुभयो भने यो लोकले के बोल्नेछ? नमार्नुहोस्। हे ज्वाइँ, आकाशवाणीले भनेको कुरो यदि सत्य हो भने म बाँकी राख्दिनँ। वसुदेव सम्झाउनुहुन्छ, हे जेठान साहब, कंस महाराज, यदि आकाशवाणीले भनेको कुरो यदि सत्य हुन्छ भने म जति पनि हजुरको बहिनी देवकीको गर्भबाट जन्मेका बच्चाहरू छन् म ल्याएर हजुरलाई बुझाउने छु। ए ज्वाइँ, साँचो बोलेको हो? महाराज, म झुटो बोल्दिनँ। ल उसो भए भइगयो, लिएर जाऊ। कंस महाराज बीचबाट रिसले चोर भएर फर्कियो। वसुदेवले आफ्नै दुलै बहिनी कंस महाराजकी बहिनी देवकीलाई लिएर जानुभयो। घरमा गएर भित्र्याउनु भयो। समय बित्दै समय बढ्दै गयो। देवकीको गर्भ रह्यो। नवमास पूर्ण भएर दशमास सुरु भयो। बच्चा जन्मियो, बच्चा कीर्तिमन्त छोरो जन्मियो। देवकी, तिम्रो दाजुलाई जुन प्रतिज्ञा गरेको छु म बच्चा लिएर जान्छु है, जेठान भएको ठाउँ लिएर जानुभयो। कंस महाराज आउनुहोस्, हजुरको भान्जो। हेर हेर ज्वाइँ कति सोध्नु, आकाशवाणीले त आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भनेको छ, यो पहिलो लिएर जाऊ। फिर्ता गरिदियो कंस महाराज। कंस महाराज यदि ज्ञानी हुने हो भने त भगवान्ले अवतार धारण गर्नुहुन्न। देवर्षि नारद टुक्लुक्क जानुभयो कंस महाराजको दरबारमा। कंस महाराज आठौँबाट गन्ने हो भने पहिलो पनि हुन्छ, पहिलोबाट गन्ने हो भने आठौँ पनि हुनसक्छ। मार्नु त भन्नु भएन नि त। यी यदुवंशीहरू सबै हजुरको शत्रु हुन्। ए हे यदुवंशी हो, तिमीहरू मेरो शत्रु, भगवान्लाई सहयोग गर्नका निमित्त तिमीहरू आएको, मैले जानेको छु। उनै वसुदेव देवकीको पुत्र पहिलो पुत्रलाई बोलाएर फेरि पत्थरमा हानेर मारिदियो। हे मेरा सैनिकगण, सैनिकगण हो, प्रलम्ब भग चाणुर र तृणावर्त आदि गरेका सैनिकगण हो, यो यदुवंशीहरू सबै मेरो विरोधी रे, त्यसैले यिनीहरूलाई बाँकी नराख, जाऊ। वसुदेव देवकीलाई झ्यालखानामा हालिदेऊ। स्वयं उग्रसेन महाराजलाई कंस महाराजले झ्यालखानामा आफ्नै पितालाई झ्यालखानामा हाले। बोले श्री कृष्णचन्द्र भगवानको। फेरि देवकीको दोस्रो गर्भ रह्यो, बच्चा जन्मियो, छोरो जन्मियो। कंसले बोलाएर पत्थरमा हानेर मारिदियो। एवं रीतिले तेस्रो, चौथो, पाँचौँ, छैटौँ मारिदियो। सातौँ गर्भ रह्यो। सातौँ गर्भ भगवानले हे योगमाया, हे योगमाया भगवती देवी, कंसको कारागारमा देवकीको गर्भमा सातौँ गर्भ छ, त्यो गर्भलाई कर्षण गरेर तानेर नन्द बाबाको आश्रममा रोहिणी माता छन्, तिनै रोहिणी माताको गर्भमा लगेर प्रवेश गराइदियो। म आठौँ गर्भमा देवकीको गर्भबाट जन्मने छु। अनि तिमीलाई कंस महाराजले त्यो रातमा मार्नका निमित्त लाग्दाखेरि तिमी देवी, तिमी दशभुजा अष्टभुजा, तिमीलाई मार्न सक्नेवाला छैन। हे योगमाया भगवती देवी, यो कुरा सारा तुरुन्तै गरिहाल। सातौँ गर्भ देवकीको रहेको थियो। सातौँ गर्भ कर्षण गरेर रोहिणी माताको गर्भमा गएर स्थापित गराइदिनु भयो। योगमाया भगवती देवीले गर्भपात भयो भन्ने भयो हल्ला। देवकी चिन्तित हुन्। कंसको कारागारमा आठौँ गर्भ रह्यो। रोहिणी माताबाट जन्मनु भयो शेषशाही भगवान बलराम। अब आठौँ गर्भ देवकीको गर्भमा चराचर जगतका पति भगवान स्वयं आउनुभयो। सारा इन्द्रादि देवताहरू ब्रह्माजी लगायत सारा कारागारमा, कंसको कारागारमा थाहा नपाउने गरी गएर स्तुतिगान गर्नुभयो। सत्यव्रतम सत्यव्रतम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। हे भगवान, हजुर सत्य स्वरूप हुनुहुन्छ। यो चराचर जगतको सुरुमा, बीचमा र अन्तिमसम्म जे चिज रहिरहन्छ त्यसैलाई सत्य भनिन्छ। एकायनौसौ दुई फलस्त्रिमूला आदि गरेका यी श्लोक गान गरेर स्तुतिगान इन्द्रादि देवताहरू ब्रह्माजीले देवकीको गर्भभित्र चराचर जगतका पति हुनुहुन्छ स्तुति निवेदन गर्नुभयो। देवकी माता आत्तिनु पर्दैन, सम्झाउनु भयो। त्यसपछि बिदा हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। समय बित्दै गयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी दिन बित्यो, रात सुरु भयो। आकाश मार्गमा चन्द्रमा उदयमान हुनुभएको छ। कल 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 पानी परेको छ, सुगन्ध हावाहरू बगिरहेका छन्। ठिक मध्य रातको 12 बज्यो, शेषशाही भगवान आएर अगाडि बस्नु भएको छ भने कंसको कारागारमा चराचर जगतका पति भगवान कृष्ण देवकीको गर्भबाट शङ्ख चक्र गदा पद्म धारण गरेर अवतार धारण गर्नुभयो। यस्तो अद्भुत रूप देखेर वसुदेव देवकी आज चराचर जगतका पति धुपबत्ती एकचोटि धुपबत्ती नै गर्नु है, पूजा गर्नुहोला। अहिले पछि कृष्ण आएपछि फेरि हामी धुमधामसँग पूजा गर्नेछौँ। चराचर जगतका पति आज यो कंसको कारागारमा, हे भगवान, यति खुसी हुनुभयो, यति स्तुति निवेदन गर्नुभयो। त्यही बेलामा अब म त यो कंसको कारागारमा छु भगवान भनिकन दान धर्म सुन चाँदी हिरा मोती दान गरौँला सङ्कल्प गर्नुभयो वसुदेवले। भगवान शङ्ख चक्र गदा पद्म यो धारण गर्नुभएको छ, कंसले यो थाहा पायो भने अहिले मार्छ, प्रभु यस्तो रूप नदेखाउनुहोस्। हे वसुदेव, हे देवकी, अहिले म हजुरको पुत्र भएर आएको छु। योभन्दा अगाडि पूर्व जन्ममा हजुरहरू पृश्नि सुतपा हुनुहुन्थ्यो, म पृश्नि गर्भ भएर जन्मेँ, मलाई पुत्र भावले मात्रै हेर्नुभयो। दोस्रो चोटि हजुरहरू फेरि कश्यप अतिथि हुनुभयो, म बामन भएर आएँ, पुत्र भावले मात्रै हेर्नुभयो भने अहिले म कृष्ण स्वरूप भएर आएको छु, मलाई पुत्र भावले होइन भगवत भावले हेर्नु होला भनेर मैले यो रूपको दर्शन देखाएको हो। बोले श्री कृष्णचन्द्र भगवानको। भगवान कंसले थाहा पाउँछ, त्यसैले यो रूपलाई नदेखाउनुहोस्। हे वसुदेव, तपाईँले के गर्नुहोस् भने मलाई टोकरीमा राखेर गोकुलमा नन्दबाबाको आश्रममा यशोदा माता गर्भवती हुनुभएको छ, सुत्केरी बन्नुभएको छ, मलाई लगेर काखमा राखिदिनु होला अनि तिनै यशोदा माताको काखमा रहेको बच्चालाई लिएर आउनुहोला भनिकन सानो रूप धारण गर्नुभयो। भगवान्ले बालक रूप धारण गर्नुभयो। त्यसपछि वसुदेवले टोकरीमा राख्नुभयो, हतकडी लगाइएको छ। टोकरीमा राखेर यसरी जब शिरमा टोकरी राखेर भगवान नै कृष्णलाई लिएर जब अगाडि बढ्नुभयो, सबै खुले। कंस महाराजलाई त्यो रातमा छटपटी भइरहेको छ, हिलोमा गाडिएको तेल लाएको भैँसीमाथि चढेको यस्तो सपना देखिरहेको छ कंस महाराज। भने कंस महाराजका सैनिकगणहरू अचेत भएर सुतिरहेका छन्। आफसे आफ त्यो ढोका खुल्दै गए, बाहिरपट्टि शेषशाही भगवान हुनुहुँदैछ, जलवृष्टि भइरहेको छ। शेषशाही भगवानले छाता बन्नुभयो, बिस्तारै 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 अगाडि बढ्नुभयो। गोकुलमा जाँदाखेरि यमुना नदी उर्लिएर आइरहेकी छिन्।
भगवान कृष्णले टोकरीबाट आफ्नो पाउ तल झारिदिनु भयो। त्यो पाउको पर्छ पाउन साथै यमुना नदी शान्त भइन्। अगाडि बढ्नुभयो। त्यो रातमा नन्द बाबाको आश्रममा पुग्नुभयो। यशोदा माता प्रसुति व्यथाले अचेत हुनुहुँदो रहेछ। आफ्नो टोकरीको त्यो बच्चालाई वसुदेवले यशोदा माताको काखमा राखेर यशोदा माताले पाएको त्यो बच्चालाई त्यो छोरीलाई टोकरीमा राख्नुभयो। अब यता अगाडि मथुरा मण्डलतर्फ अगाडि बढ्नुभयो, आउनुभयो। जब कंस महाराजको झ्यालखानामा आइपुग्नुभयो, भित्र प्रवेश गर्नुभयो, आफसे आफ ढोकाहरू लागे, आफसे आफ हतकडीहरू सबै आफै लागे। टोकरी ल्याएर बिसाउनु भयो। च्याहा च्याहा गरेको आवाज आयो। कंस महाराजका सारा सैनिकहरू रे, कंस महाराजको काल जन्मियो जन्मियो जन्मियो। कंस महाराज तुरन्तै गएर कंस महाराजलाई गएर भन्न गए। कंस महाराजले रिसले चुर भएर मेरो काल जन्मियो, यो आठौँ गर्भ भनेर तुरन्तै हस्याङ फस्याङ गरेर रातमा निन्द्रा लागेको थिएन, आयो। वसुदेव देवकीले, हे दाजु, हे जेठा वसुदेव भन्नुहुन्छ, छैटौँ गर्भसम्म हजुरले मारिदिनु भयो आफ्नै भान्जो, सातौँ गर्भपात भयो, आठौँ छोरो जन्मने पनि ठाउँमा छोरी जन्मेको छ, दाजु नमार्नुहोस् भान्जोलाई, भान्जीलाई नमार्नुहोस्। ए चाहे छोरो होस् चाहे छोरी होस्, मेरो काल भनेको आठौँ गर्भ हो, म बाँकी राख्ने छैन। च्याप्प त्यो बच्चालाई समातेर पत्थरमा अड्याउ म पछार्नु पछारेको कंस महाराजको हातबाट फुत्केर उनै योगमाया भगवती देवी अष्टभुजा दशभुजा रूप धारण गरेर आकाश मार्गबाट रे कंस, तेरो काल अन्यत्रै जन्मिसकेको छ, तैँले मलाई मार्न खोजेको होइन, तेरो काल अन्यत्रै जन्मिसकेको छ। कंस एकछिन त चकित पर्यो, हे गाह्रो, हे वसुदेव, हे बहिनी देवकी, आज आकाशवाणीले भनेको पनि झुटो हुँदो रहेछ, मैले निरपराध भान्जाहरूलाई मारे, मलाई क्षमा गर्नु। कंस महाराज हात जोडेर वसुदेव देवकीलाई झ्यालखानाबाट निकालिदियो। नन्द बाबा बुढेसकालमा छोरो, अद्भुत छोरो पाउनु भएको छ। अब यशोदा माता अचेत अवस्थामा प्रसुति, त्यो सुत्केरी व्यथा लागेको छ, छोरै रहेछ। दान धर्म पुण्य कर्म म गर्नेछु प्रतिज्ञा गर्नुभयो। सुन चाँदी हिरा मोती बोले श्रीकृष्ण चन्द्र भगवानको
जय।
नन्द बाबालाई रातमा निन्द्रा लाग्न छोड्यो। छोरो बुढेसकालमा पाएको छ, अब निन्द्रा लाग्छ। गाईको गोठहरू सारा सफा गर्नुभयो। यसै गरी झलझलाकारमा अब गोकुलमा धुमधामसँग जन्म उत्सव मनाउँदछु, नन्द उत्सव मनाउँछु भनेर सारा तोरणहरू टाँगिकन गाईको सेवा गरेर गाईको सेवा शुश्रूषा सबै गरिकन त्यो रात निदाउनु भएन। भोलिपल्ट बिहानै भयो। नन्द बाबाका आश्रममा रहेका उनै गोपिनीहरू झ्याल ढोका खोले, च्याहा आवाज पो सुन्छन्। होइन हो गोपिनी हो, यशोदे माताले छोरो पाइन् कि क्या हो होला र, बच्चाको आवाज त आछ त, हो र गएर हेरौँ न त। सारा गोपिनीहरू आएर हेर्दाखेरि त भगवान कृष्ण, ए गोपिनी हो, जाउँ जाउँ जाउँ, घर घरमा गएर आफ्नो लत्ता कपडा नयाँ नयाँ लगाएर वस्त्रहरू लगाएर आउँ, अनि यो बच्चाको राम्रो होस् भनेर सारा कसैले लत्ता कपडा सुन चाँदी हिरा मोती जे जे छ दही मखन मिश्री ल्याउँ हजुर, दही मखन मिश्रीहरू के के छ कृष्णलाई पनि लिएर आउँ, सबै धुमधामसँग नन्द उत्सव मनाऊ भनेर सारा गोपिनीहरू सबै मिलेर नन्द बाबाको आश्रममा नयाँ नयाँ वस्त्रहरू पहिरिएर थालीमा त्यो किस्तीमा सारा मेवा मिष्टान्न तयार गरेर शिरमाथि राखेर छम छम नाचेर भगवान कृष्णको जन्ममा मग्न भएर नन्द उत्सव मनाउन लाग्नुभयो। जय होस्। धुपबत्ती एकचोटि भगवान कृष्णको पूजा गरौँ, लक्ष्मीनारायणको पूजा गरौँ, त्यसपछि धुपबत्ती घण्टा सङ्घनी गरौँ। अनि यहाँ हामी कृष्ण हुनुहुन्छ कि हुनुहुन्न?
स्वागतम कृष्ण सुस्वागतम कृष्ण ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण।
भने सबै सामग्रीहरू पनि लिएर आउनुहोला।
ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण,
दही मखन मिश्री लगायत सारा सबै परिकारहरू लिएर आनन्दसँग झुम्नुहोला, नाच्नुहोला। कृष्णको दर्शन सबैतिर।
स्वागतम कृष्ण,
खै हजुर
सुस्वागतम कृष्ण।
सुजना लेख न, अनि यो लगाइदिने, एकजनाले लगाइदिइहाल्ने। दही बेसार अबिर लगाइदिउँ है।
राधे। निज धामको कृष्ण, परमधामको कृष्ण, निज धामको कृष्ण, परमधामको कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम कृष्ण,
आउँ हजुर आउँ, अलि अगाडि बढाउँ, अगाडि यहाँ लिएर आउँ,
सुस्वागतम कृष्ण। ओ स्वागतम कृष्ण,
यता मण्डपमा ल्याउनु होला।
सुस्वागतम कृष्ण।
धूपबत्ती
राधे। जय कृष्ण। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। ओ स्वागतम सुस्वागतम शरणागतम कृष्ण। राधे।
टीका लगाइदिनु होला सबैलाई। पहिला कृष्णको पूजा गरौँ। खै दही बेसार, खै दही बेसार अबिर मिसाएको त्यो लगाइदिइहाल्ने हजुर,
जय हो
त्यो लगाइदिइहाल्नुहोस् एकजनाले।
बालकृष्ण भगवानको जय हो। नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, जय कन्हैया लाल की हो जय यशोदा लाल के, जय कन्हैया लाल की हो जय यशोदा लाल के। नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
यो बच्चाहरूलाई चक्लेट चाहिँ कोहीको अड्किन सक्छ, याद गर्नुहोस् है, सानो बच्चालाई हुँदैन।
राधे।
कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो।
कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की हो जय यशोदा लाल की, जय कन्हैया लाल की हो जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। हाथी दिए घोड़ा दिए
और दिए पालकी,
और दिए पालकी, हाथी दिए घोड़ा दिए
और दिए पालकी,
हाथी दिए घोड़ा दिए और दिए पालकी। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की हो जय यशोदा लाल की, जय कन्हैया लाल की हो जय यशोदा लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की। गोविंद गोकुल आयो राधे, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, कृष्णको पाउमा शिर झुकाऊ। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, कृष्णको पाउमा शिर झुकाऊ, कृष्णको पाउमा शिर झुकाऊ। जय कृष्ण बालकृष्ण भगवानको जय हो। हरि बोल। मुक्तिका दाता कृष्ण प्रभु, संसारका मालिक कृष्ण प्रभु। मुक्तिका दाता कृष्ण प्रभु, संसारका मालिक कृष्ण प्रभु। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, कृष्णको पाउमा शिर झुकाऊ। जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, जय जय मनाऊ, कृष्णको पाउमा शिर झुकाऊ, कृष्णको पाउमा शिर झुकाऊ। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो, गोविन्द गोकुल आयो। कृष्ण भगवानको जय हो। राधा। आहा।
आयो आयो गोविन्द गोकुल आयो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। कृष्ण भगवान को, बालकृष्ण भगवान को जय हो। जय हो। मेरा जीना और मरना तेरे लिए, हंसना हंसाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। कृष्ण जन्मे आठौँ गर्भले, कृष्ण जन्मे आठौँ गर्भले, कंस बामा मर्ने भयो त्यही मर्मले, कंस पापी मर्ने भयो त्यही मर्मले। कृष्ण जन्मे आठौँ गर्भले, कृष्ण जन्मे आठौँ गर्भले, कंस पापी मर्ने भयो त्यही मर्मले, कंस पापी मर्ने भयो त्यही मर्मले। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय हो राधे, जय हो हरि बोल, जय कृष्ण, जय कृष्ण। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, जेलभित्र जन्मनु भयो स्वयं परमात्मा, जेलभित्र जन्मनु भयो स्वयं परमात्मा। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। मेरा दिल है दीवाना तेरे लिए, देख्नुभयो चतुर्भुज रूप, जेलभित्र देख्नुभयो चतुर्भुज रूप, आनन्दले मग्न भए माता पिता खूब, आनन्दले मग्न भए माता पिता खूब। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, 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 गर्छु भजन मन्दिरमा बसेर, गर्छु भजन मन्दिरमा बसेर। बालकृष्ण भगवानको, भक्त भगवानको, नन्द उत्सवको, आजको आनन्दको। आउनुहोस्, अब हाम्रो बालकृष्ण भगवानको आरतीको समय भइसकेको छ। सबैजना आरतीमा सहभागी भए। अधर धर